हेर्न सक्छौँ यो Gen Z department of road, this the deadly scene. दुःखद घटना हाम्रो एकदमै जेनजी पुस्ता। अब यसको भएको है, लुटपाट भएको यही ब्याङ्क, वाणिज्य ब्याङ्क सबै अहिले पनि भएर लुटपाट भइसक्यो। पुरै चिल्लो है, मान्छे कोही मान्यज्यू भन्दा नि मान्छे भन्दा एक लेभल मात्रको गाडी पनि आगो लाएर बिजोक। So sadly but this is the scene of your pier. सल्किरहेछ, आगो पुत्ताइरहेछ। अब हिजो राति नि है गाइस, अहिले नि आगो लागिरहेको छ। नमस्कार, welcome to BKR blogs. BKR ब्लग्समा फेरि पनि स्वागत छ। यो टाइम अब कुनै कतै घुमेदिएकोदेखि रमाइलो गरेको घटना छैन। यो घटना चाहिँ हाम्रो नेपालको एकदमै दुःखद घटना, हाम्रो एकदमै जेनजी पुस्ता र हाम्रो नेपाल सरकार बिच ठुलो भिडन्त भएर नेपाल सरकारले चाहिँ आफ्नो सबै त्यागिसकेका छन्। ठुलो भिडन्त भएर एकदमै नेपाललाई ठुलो क्षति पुगेको ठाउँमा हामी आइपुगेका छौँ। नेपालको सबभन्दा सर्वोच्च सत्ताको संविधान सभामा हामी छौँ। संविधान सभा, म र मेरो बीकेआर ब्लग्सको टिम। सो हाम्रो यो मेन संसद भवन, मेन जहाँबाट आन्दोलन सुरु भयो त्यसको दृश्य हामीले हेर्न सक्छौँ। आन्दोलन सुरु भएको मेन यहाँ मान्छेदेखि जेनजी 22जना जेनजी बितेका र मेन आन्दोलनको सुरुको क्रमको ठाउँ संसद भवन। र यो सुरुमा आग लागि भएर एकदमै ठुलो क्षति भएदेखि यहाँ हेर्न सक्छौँ बिल्डिङ कस्तो ठुलो आग लागि भएको, अनि संसद भवन यहाँ पुरै नष्ट भएको छ। भित्र अब जान अहिले अथोरिटीले नदिएको भएर न त भित्र एकदमै ठुलो नष्ट, ठुलो क्षति। अब यसको एक्ज्याक्ट मूल्याङ्कन त थाहा भएन, एकदम ठुलो क्षति भएर संसद भवनको यो दृश्य छ। अब यहाँदेखि अब जति अब गोलीदेखि जति जे प्रहार भए पनि युवा पुस्ता, हाम्रो जेनजी पुस्ताले हार नमानेर संसद भवनभित्र प्रवेश गरेर आगलागी गरेको यो दृश्य है, आगलागी पछिको दृश्य। सो गाइस, यो अब हाम्रो संसद भवनको ट्याक्क छेउमा जुन लुटेको वाणिज्य ब्याङ्क थियो त्यो हामीले हेर्न सक्छौँ। वाणिज्य ब्याङ्कको दृश्य, लुटपाट भएको है, लुटपाट भएको यही ब्याङ्क वाणिज्य ब्याङ्कमा हो। सो यो हाम्रो पूर्व गृहमन्त्रीज्यूको घरको हालत। अब भर्खरै गृहमन्त्रीबाट राजीनामा दिनुभएको, उहाँको घरको कन्डिसन निकै नै अब खतम स्थितिमा छ। घरको कन्डिसन निकै नै पुरै आगोले भित्र सबै ध्वस्त भएको अवस्था छ, हामी हेर्न सक्छौँ। हाम्रो गृहमन्त्रीज्यू अब जब नेताले भ्रष्टाचार गर्छन् र जब जनता युवा पुस्ताको आक्रोश आउँछ तब यस्तो हुन्छ। यो युवा पुस्ताको आक्रोश हो, सबै अहिले पनि जलेको हामीले बुझ्न सक्छौँ। यो युवा पुस्ताको आक्रोश। सो यो केएफसीदेखि यो भाटभटेनीको ताजा अवस्था, केएफसी पनि पुरै तोडफोड भएर लुटपाट भइसकेछ र भाटभटेनी हामीले हेर्न सक्छौँ एकदम लुटपाट भएको अवस्था छ। सो गाइस, यो हामीले हेर्न सक्छौँ है, यो अब काठमाडौँको यो कर्फ्यू, आर्मीबाट लगाएको कर्फ्यूमा पुरै प्लेन चिल्लो बाटो छ, एउटा नै गाडी छैन, एकदमै पुरै चिल्लो है, मान्छे कोही छैन, माखा नै छैन, यस्तो अवस्था छ। सो यो हाम्रो मन्त्री क्वार्टर, हाम्रो मान्यज्यूहरू बस्ने, मान्यज्यू भन्दा नि मान्यज्यू भन्दा एक लेभल माथि मन्त्रीहरू बस्ने क्वार्टरको अवस्था यस्तो छ, यस्तो छ, पुरै आगो लाएर हरेक ध्वस्त छ, राखे राख। सो यहाँ हामीले हेर्न सक्छौँ है गाडीको सोरुमहरूको हालत, भित्रको गाडी पनि आगो लाएर बिजोक अवस्था, टोटली बिजोक। सो यहाँ महिन्द्राको नि हामीले हेर्न सक्छौँ कस्तो बिजोक अवस्था छ। So guys, this is the department of roads है। यो डिपार्टमेन्ट अफ रोड्सको यो डरलाग्दो सिन हजुरले हेर्न सक्नुहुन्छ है। यो एकदमै शमशान घाट पुगे जस्तो सिन छ, एकदमै डेडली है। So sadly but this is the scene of your pier, deadly scene. So another deadly scene in department of road, this the deadly scene. सबै गाडी, ल सबै गाडीलाई एउटा गाडी नि यहाँ बचेको छैन, सबै गाडीलाई आगो लागिसकेको छ। So sad. So guys होइन, यो सहरी विकास भवनको दृश्य हामीले हेर्न सक्छौँ। अहिले नै आगो सल्किरहेछ, आगो पुत्ताइरहेछ, अहिले नै आगो लागिरहेको अवस्था छ। एकदमै दुःखद घटना हामीले हेर्न सक्छौँ। This is the scene all here. गाडी, एउटा गाडी धन्न यसमा आगो चाहिँ लाएर हिँड्छ, सिसा चाहिँ मजाले फुटेछ है। गाडी सबै ड्राङ ड्रुङ गरेको अवस्था छ, एकदमै दुःखद अवस्था छ।
सो गाइस, यो हाम्रो स्वास्थ्य मन्त्रालयको विभागको दृश्य हो। अहिले नै आगो लागिरहेको छ, त हामीले माथि हेर्न सक्छौँ है। अब हिजो राति करिबन 8-9 बजे यसमा आगो लागेको अवस्था छ। यहाँ पनि गाडी, हरेक गाडीदेखि सबै तहस नहस जलेको अवस्थामा हामी हेर्न सक्छौँ। एकदमै स्थिति नाजुक नै छ यताको पनि। सो गाइस, हिजो अब आन्दोलनमा क्षति भएको हामीले हेर्न सक्छौँ। एनसेलको टावर पनि है गाइस, एनसेलको टावर अब करछली गर्यो भन्ने उपयोगमा यसलाई नै छोडेन। भित्र कति गाडीहरू पनि रहेछन्। एनसेलको टावर नै गयो। सो गाइस है, हामीले यो एटिएम नै फोडेको हेर्न सक्छौँ। यो जेनजी पुस्ताले यति गर्ने हो त? जेनजी पुस्ता होइन, यो एटिएम फोडेर पैसा लुटेको अवस्था यहाँ प्रभु ब्याङ्कको। सो अहिले यो भाटभटेनीमा अहिले नै आगो लागिरहेको छ। कन्डिसन is एकदमै वर्स here, केही सामान बचेन, अर्बको क्षति। भाटभटेनी अहिले नै आगो लागिरहेछ।